बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रबद्र्धनका लागि अहिले पछिल्लो समय पर्यटन व्यवसायी, संरक्षणकर्मी, सरकारी निकाय, होमस्टे सञ्चालक, मध्यवर्ती क्षेत्रका नागरिक र होटल व्यवसायीहरूले पर्यटन प्रवर्धनलाई तीव्रता दिनुका साथै निकुञ्जभित्र वन्यजन्तुको वासस्थानमा समेत व्यवस्थित भएसँगै बाघ र चौकाको समेत संख्यामा वृद्धि हुनाले निकुञ्जमा पर्यटकको समेत संख्या वृद्धि हुँदै गएको छ।
विश्वमै अति नै दुर्लभ मानिएको र विश्वमै यसको सङ्ख्या पनि लोप हुँदै गएको, घट्दै गएको एकदमै महत्त्वपूर्ण जनावर वन्यजन्तु, जुन वन्यजन्तु त्यो पारिस्थितिकी प्रणालीमा भयो भने एकदम हेल्दी पारिस्थितिकी प्रणाली हो, स्वस्थ पारिस्थितिकी प्रणाली हो भनेर चिनिन्थ्यो, त्यसको इन्डिकेटर हुन्थ्यो। त्यो भनेको रोयल बेङ्गाल टाइगर, पाटे बाघको सङ्ख्या दोब्बर बनाउने, कति त भन्दा 10 वर्ष 12 वर्षको अवधिमा सन् 2022 सम्ममा भनेर त्यो बेलामा चाहिँ घोषणा गरेको बमोजिम त्यसैको वासस्थान विस्तार गर्ने र त्यसको वासस्थान संरक्षण गर्ने उद्देश्यले के गरियो त भन्दा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको। र सँगसँगै मैले यहाँलाई निवेदन गर्न के चाहेँ भनेदेखि बाघ मात्रै होइन, बाँके राष्ट्रिय निकुञ्जमा विश्वमै अति दुर्लभ मानिएको चौसिङ्गा, चौका, फोर हर्न एन्टिलोप पनि रहेको र अरू निकुञ्ज आरएसहरूमा भए तापनि एकदम दुर्लभ मानिएको, साइटिङ कहिले पनि नहुने त्यस्तो जनावरको पनि संरक्षणको लागि पनि बाँके राष्ट्रिय निकुञ्ज अति नै महत्त्वपूर्ण थियो र यसको चाहिँ पहिचान बनेको थियो।
निकुञ्जमा वन्यजन्तु अवलोकनका लागि आउने पर्यटकहरूको सहजताका लागि निकुञ्जभित्र मचान निर्माण हुनुका साथै र वन्यजन्तुको पानीको व्यवस्थापनका लागि पानी पोखरी र घाँसे मैदान व्यवस्थापनको कामलाई सम्पन्न भएसँगै मानव वन्यजन्तु द्वन्द्वमा समेत कमी आएको छ। यसले अब पर्यटन प्रवर्धनमा थप सहयोग हुने विश्वास गरिएको छ।
यसको मुख्य कम्पोनेन्ट हो। वासस्थान व्यवस्थापन बिना चाहिँ पर्यटन, विशेष गरेर संरक्षित क्षेत्रहरूको पर्यटन चाहिँ सम्भव छैन। त्यो हिसाबले वासस्थान व्यवस्थापनका लागि पनि हामीले काम गरिरहेका छौँ। वासस्थान व्यवस्थापनको मुख्य कुरा चाहिँ अब बाँके राष्ट्रिय निकुञ्ज यस्तो क्षेत्रमा छ चाहिँ यहाँहरू विज्ञ त्यसको बारेमा जानकारी पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ। सुक्खा समयमा यहाँ पानी पाउनका लागि एकदमै मुस्किल छ। खास गरेर हामीले बनाएका पानी पोखरीहरूले चाहिँ त्यो किसिमको तपाईँको वाटर चाहिँ होल्ड गर्ने क्यापासिटी पनि यहाँको चाहिँ कम छ। त्यो हिसाबले चाहिँ हामीले अन्य स्रोतहरू तपाईँको वर्षभरि पानी अडिने स्रोतहरू पनि कम भएको भएर हामीले चाहिँ खास गरेर बाँके राष्ट्रिय निकुञ्जलाई नै चाहिँ अलिकति हाम्रो संस्थाको हिसाबले, संस्थागत हिसाबले थोरै सहयोग गरेर चाहिँ यो सोलर फिटेड वाटर होलहरू निर्माण गरेका छौँ। यो विभिन्न संरक्षण सहायता संस्थाहरूको चाहिँ कलेक्टिभ रिपोर्ट हो। व्यवस्थापनको कुराहरू पनि छ। घाँसे मैदान जति हामीले घाँसे मैदानलाई स्वस्थ र हेल्दी बनाउन सक्यौँ त्यति नै पर्यटनको सम्भावना, त्यो साइटिङ एनिमल साइटिङको सम्भावना बढ्ने हुनाले हामीले घाँसे मैदान व्यवस्थापनको लागि पनि कुरा गरेका छौँ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, जरायो, हात्ती र चराचुरुङ्गी अवलोकन गर्न सकिन्छ भने चौकाको उपयुक्त वासस्थान समेत रहेको छ। यस क्षेत्रमा रहेको राप्ती नदीमा ऱ्याफ्टिङ सञ्चालन भएमा पर्यटनको थप अर्को गन्तव्य समेत रहेको छ। आगामी दिनमा यसको प्रचार प्रसारका लागि सरकारवालाहरूको सुझाव प्रभावकारी हुने विश्वास गरिएको छ।
निकुञ्जलाई पर्यटन प्रवर्धनको क्षेत्रमा यहाँहरू सबैको सहयोग, सद्भाव र हातेमालोले गर्दा पर्यटन प्रवर्धनमा केही अगाडि लम्किरहेको छ। आजको यो कार्यक्रमले अझ खास गरेर बाँके राष्ट्रिय निकुञ्जमा उपलब्ध हुने जङ्गली जनावरदेखि लिएर बाँके राष्ट्रिय निकुञ्जलाई चिनाउनका निमित्त यहाँहरू सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने यहाँहरूको गहन सुझावको हामीले अपेक्षा गरेका छौँ।
हरेक पर्यटकको रोजाई निकुञ्जमा बाघ हेर्ने हुन्छ, तर बाँके राष्ट्रिय निकुञ्जमा बाघसँगै चौकाको पनि प्रचार प्रसार गर्न आवश्यक रहेको छ।
त्यहाँ बाँकेको चौका रहेछ भन्ने अलिअलि चाहिँ कुराहरू आउन थालेको छ। त्यस्तो अघि पहिला पनि भन्नुभयो, म बाँके बसेँ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज भनेर सोध्थेँ कि त्यो खालको, किनभने नयाँ हो, नयाँलाई अलिकति टाइम लाग्छ होइन। त्यसैले गर्दा हामीले चाहिँ यसलाई अझै चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ देखिन्छ।
पर्यटन विकाससँगै स्थानीय रोजगारी, आय आर्जन र संरक्षणमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।